के हो, फोटो खिच्न हो कि के हो? के को लागि हो?
यत्तिकै।
त्यत्तिकै खिच्न पाइन्छ र?
त्यसै।
सुन्दैन, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी चाहिँ यति बेला बागलुङ सरप्राइजको लागि जाँदैछौँ। आशिकी, म, मोटे, मनोज होइन। आशिकी, कस्तो होला बागलुङको सरप्राइज? बागलुङ सरप्राइज कस्तो होला आज? बच्चा हो। अब बच्चालाई चाहिँ हामी त्यस्तो साह्रो प्र्याङ्क गर्दैनौँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ कसरी हुन्छ मेमोरीको लागि चाहिँ होइन, सम्झनाको लागि राम्रो बनाउने प्रयास चाहिँ गर्छौँ। यो सरप्राइज पठाउनु भएको छ बाहिरबाट अङ्कलले आफ्नो दाजुको छोरीको लागि है। खास बर्थडे हिजो थियो, हिजो चाहिँ हामीले दाङ सरप्राइज गर्दै थियौँ, अनि त्यो भएर हामीले हिजो को बर्थडेलाई आज बिलेटेड सरप्राइज गर्दैछौँ, बिलेटेड बर्थडे मनाउनको लागि। अनि 6 वर्षको नानी हो, 6 वर्षको नानीलाई त्यस्तो अब प्र्याङ्कहरू चाहिँ हामी गर्दैनौँ होइन। त्यो कारणले गर्दाखेरि सिम्पल तरिकाबाट कसरी राम्रो बनाउन सकिन्छ सम्झना लायक, त्यो चाहिँ बनाउने हाम्रो प्रयास हुन्छ। मेरो कानै खुले छैन, यो डम्म भएछ हिजोबाट, के भयो भयो, हिजोबाट आजसम्म कानै खुले छैन, यस्तो दुखेको जस्तो भयो। ओहो ल, मनसँग मन जोड्नको लागि बागलुङको लागि हामी हिँडिरहेछौँ। तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले दिनुभएको सरप्राइज तपाईँको घरसम्म लगेर दिने काम गर्छौँ अनि मोमेन्ट्स कैद गर्छौँ, लभ इमोसन मोमेन्ट्स कैद गरेर तपाईँलाई दिन्छौँ। के भयो, कानले दुःख पाउला जस्तो भएछ ए, मलाई गाह्रो होला जस्तो भएछ। साथै तपाईँ कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, स्टोरीको टपिक लेखिदिनुहोस्, हामी त्यही स्टोरीमा प्र्याङ्क गरेर सरप्राइज गर्ने नै छौँ। बागलुङमा के हुन्छ, कस्तो मोमेन्ट्स कैद गर्छौँ, के कुरा हुन्छ, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। ओ बागलुङ धेरैचोटि आइसकेछौँ हामी सरप्राइजको लागि। अब हिँड्दैछौँ हामी सरर लभ इमोसन मोमेन्ट्स कैद गर्नको लागि बागलुङमा। रमाइलो हुनुपर्छ आजको भिडियो, रमाइलो बनाउने प्रयास त हाम्रो जहिले पनि जारी नै हुन्छ। बागलुङको बाटो चाहिँ अहिले ठिक छ, मजा छ। ल, हाम्रो यात्रा बागलुङको लागि। आइपुग्यो हामी बागलुङ। अब रामरेखा सोध्नु पर्यो, बाटो बन्दै छ। हजुर, हामी यहाँ आइपुग्यौँ, यो भित्री बाटो आएको हो।
कस्तो भन्दा भित्री बाटो यो लिलको बाटो जानु, यता लेफ्ट लिनु, लेफ्ट, लेफ्ट, तल, तल, तल।
यता? यता?
लेफ्ट।
बाटो बन्द छ यार।
हो है? उतापट्टि तपाईँको साइडको पार्क हो।
हजुर।
त्यो उसो प्रतीक्षालय होइन?
हो, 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 यता साइड लगाऊ त।
प्रतीक्षा तपाईँको तल झर्नुपर्छ।
पर्खिनुहोस् है।
लेफ्ट, लेफ्ट लिनुपर्छ है।
आशिके, त्यो ऊ लिएर आउन, त्यो फुलको बुके हाल झोलामा। पर्खिनु है, घर चिन्नु पर्यो पहिला।
यो प्रतीक्षालय भयो।
बाटो यो यहाँबाट यता बाटो बन्द रहेछ, अनि त्यहाँबाट जानु, त्यहाँ बिच आयो सिधा गएपछि त्यहाँ मेरो पसल छ है, मेरो पसल हो अलि अगाडि।
के को पसल छ?
होइन, घरमा पनि पसल छ, यतापट्टि डिलमा पनि पसल छ, यता गाडी छिर्छ।
बाटो नभएछ।
तपाईँ हिँड्दै जानु लाग्नु हो?
हिँड्दै।
ल ठिक छ, हिँड्दै जाने हो। अब त्यहाँ गएर चाहिँ उयो चोकबाट लेफ्ट लिनु है।
यही चोकबाट लेफ्ट।
त्यहाँ बोर्ड राखेको रहेछ बाटो बन्द भनेर। तपाईँले मेरो घरको याद दिलाइदिनु।
घरको याद है। कति भयो हजुर बाहिर बस्नुभएको?
भयो 3-4 वर्ष भइसक्यो।
नानीको नाम के हो?
प्रिन्सा।
प्रिन्सा।
ल यता लेफ्ट लेफ्ट लेफ्ट।
लेफ्ट पर्खिनु है।
त्यहाँ प्रिन्सा किराना पसलले लेख्छ सिधै। दुईवटा केटाहरू गएको नि उतै।
है। स्कुलबाट आइपुग्यो कि आइपुगेन नानी?
त्यहाँ।
प्रिन्सा किराना पसलमा त्यही घर हो।
हजुर।
ल एकछिन है।
ए हजुरले त मैले देखेको थिएँ टिकटकमा।
हजुर।
कहाँ यहीँसम्म आउनुभयो?
यहीँ हजुर, आज यहीँ छ। ल आशिकी आइपुग्यो, पर्खिनु है। अब हामी अगाडि बढ्छौँ। ल आशिकी झोला ल्याऊ। आइया नमस्ते। प्रिन्सा छ?
हजुर, पिन्सा होला नि कहाँ घर।
प्रिन्सा हो?
हजुर, पिन्सा छैन आउनुहुन्छ।
नमस्ते। नानी के प्रिन्सा?
अनि नाति के गर्ने हो?
म त दङ्ग परेँ, नयाँ मान्छे देखेँ।
हो, दङ्ग पर्नुभयो। खै त नानी?
प्रिन्सी यहाँ आऊ त बाहिर एकचोटि।
के हो, फोटो खिच्न हो के हो? के को लागि हो?
यत्तिकै
त्यसै खिच्न पाइन्छ क्या?
त्यत्तिकै खिच्न पाइन्छ र?
त्यसै।
यहाँ
यो भुन्टीले ल्याइ के गरियो?
चिन्यौ?
कपडा नि फेरि होइन
स्कुलमा गएर के गरियो?
चिन्यौ मलाई?
हौ।
के छ के छ? कतिमा पढ्छौ?
यहाँ बाहिर जाऊ तिमी।
थ्रीमा? कस्तो छ पढाइ? पढाइ कस्तो छ?
चिन्न पायो हुन्थ्यो।
चिन्नु भएन?
बसौँ न, बा ढोका खोल्नु त।
म अङ्कल।
भिरै भिरै राख नि,
अङ्कल,
अँ
भिरै छैन।
अङ्कल त अङ्कलै हुनुभयो, ढोका खोलौँ न बा। त्यहाँ भित्र होइन है बस्ने क्या बाहिर। किन खिच्नु भएको र के हो भन्नु न, को हुनुहुने भन्नु न।
चिनेनौ? पढाइ कस्तो छ?
कस्तो तिमीले नचिनेको
चिनेनौ?
कपडा नि फेरि होइन।
ल अङ्कललाई चिनेन। को अङ्कल होला म? को होला?
मुखमा हेर न मलाई हेर्दा मुख हेर्दा को जस्तो देखिनु भयो हेर त।
को होला? को होला?
को होला?
को होला?
चिन्नु पर्यो नि हामी।
नमस्कार त गरिने हौ, नमस्कार गर न तपाईँलाई।
चिन्नु पर्यो। नमस्ते नि गरेनौ। नमस्ते
तिमीले नि गर ल, नमस्कार गर।
नमस्ते।
बाहिर जाऊ, डोकुमा बस्नु।
पढाइ कस्तो छ?
भन न आफ्नो पढाइ कस्तो छ?
भन न, भन त।
बोल्न नि सक्दिनँ।
यो त बोल्दिनँ के हो, बोल्नै सक्दिनँ।
भन्नुपर्छ नि पटपटी, बोल्नुपर्छ के रे।
अघि भुन्टी बोल्थे, हो भुन्टी नातिनी बोल्थे।
पढाइ राम्रो छ, पढ्छु।
होस्टेल राखिदिउँ?
हुन्छ हुन्छ, यिनलाई होस्टेल राखिदिनु।
कुन सब्जेक्ट मनपर्छ नि?
कुन मनपर्छ भन त।
बोल न। भन का, कुन सब्जेक्ट मनपर्छ भन त?
ज्यानिले भयो कस्तो
कम्प्युटर?
कम्प्युटर।
पढाइ कस्तो छ त? कस्तो छ?
भन क्या,
राम्रै।
राम्रै?
राम्रो छ भन नि, राम्रै भन्नु त।
राम्रो हुनु पर्यो नि, राम्रो हुनु पर्यो। बाबा कहाँ हुनुहुन्छ?
स्कुल जानु।
के गर्नुहुन्छ?
पढाउनु।
पढाउनु।
त्यही स्कुलमा पढ्ने? कुन स्कुलमा?
चिल्ड्रेनलाई।
मनपर्ने टिचरको नाम के हो नि तिम्रो? को हो?
अशोक सर।
अशोक सर मनपर्छ? घरमा चाहिँ को मनपर्छ?
ल ल बर्थडे
सबै मनपर्छ? कसले माया गर्नुहुन्छ बढी?
सबैले भन्नु।
सबैले गर्नुहुन्छ? हिजो बर्थडे होइन?
हिजो बर्थडे खै खै केक ल्याएको
ल ह्याप्पी बर्थडे। केक ल्याएनौ? चक्लेट खोइ त?
बोल्नु छैन, चक्लेट दिनु छैन, ल्याएर चक्लेट नै उनीहरू
समाउतासी खोइ त, फटाफट भन्नुपर्छ नि।
हो के लिएर आउने
ए के लिएर आएँ मैले? यी ल ह्याप्पी बर्थडे।
अहिले पर्खने यहाँ समाउन देऊ,
समाउने
यता देऊ क्या दिदीलाई।
तिमीलाई गिफ्ट लिएर आएको कसले पठाउनु भयो होला?
आएको ल ल भन त,
कसले पठाउनु भयो होला? ल भन,
ल भन्छ को छ
थाहा छैन, थाहा छैन,
त्यसले भन्छ।
कसले
तिमीलाई
थाहा छैन।
पठायो?
थाहा छ?
खै हेडसरसँग बोल है यहाँ है।
ए जुम्ली।
को को
ल रामले
को
रामले
खै त thank you भनेको?
सङ्गीता भन्छ के अरे
ह्याप्पी बर्थडे।
भन क्या,
ह्याप्पी बर्थडे भन् अङ्कललाई,
बोल्नै सक्दिनँ क्या यो त लुरी हो लुरी, त्यसै त नाम लुरी लुरी राख्यो होइन।
अँ त नि। ल सर, बच्चालाई खासै उ गरिएन होइन, छोटो मिठो बनाउने प्रयास है।
ठिक छ।
ल अङ्कललाई thank you भन।
Thank you भन्।
Thank you.
ल तँलाई सरप्राइज भयो ठिक।
जाम, अरू सामान नि छ उता है।
ल ल
ल है, हस् हस्।
कहिले निक्लिनु भयो?
उहाँले मलाई अस्ति भनेर पठाउनु भएको।
यो नि राखिदिएँ यसैमा, यसैमा यो नि राखिदिएँ।
ह्याप्पी बर्थडे। ल चप्पल लगाएर आउनु त, त्यहाँ अरू सामान छ।
ल ल
कान्छोलाई नमस्ते गरिस् माइलालाई।
आऊ प्रिन्सा, प्रिन्सा आऊ। होइन
बसौँ के चिया खाउँ?
होइन होइन होइन
चिया पाकेपछि त खानु पर्यो नि त।
बसौँ।
होइन, अच्छा सामान लिन जानु छ, आउनु पऱ्यो हजुर नि। ठिक छ बुवा, केही छैन।
कहाँ कहाँ आउनु पर्यो?
यहाँ अगाडि गाडी बाटो नरहेछ क्या।
हो
ए जानु त डिलमा।
यत्तिकै जाऊँ प्रिन्सा, आऊ पहिला चप्पल लगाऊ।
ल हिँड जाऊ, तिमी पनि जाऊ।
तिमी त जानु पऱ्यो नि झन्।
हातमा धेरै नसमाइदिनु, रोज भएको गएकै ल
ल ए हजुर, ए ल आउनुहोस्, ल आउनु हजुरआमा। ल पऱ्यो नि, सामान ल्याउनु पऱ्यो। कस्तो लाग्यो सरप्राइज गिफ्ट?
बोल्दै बोल्दिनँ क्या यो त, त्यसै लुरी नाम राखेको छैन।
बोल्नु पऱ्यो, टाठी हुनु पऱ्यो। अगाडि आइज न आसिके। बोल्नु पऱ्यो, टाठी हुनु पऱ्यो।
अझ खुट्टो दुख्दैछ बाबु।
ल आइयो प्रिन्साको बर्थडे मनाउन
भ्लगको नाम के हो?
आयुष स्टेसन।
आयुष स्टेसन।
हेलो। ल अगाडि अब जानु पर्यो।
यहाँबाट बाटो हामी यही बाटो आयौँ नि,
बाटो अहिले बन्दै रहेछ है। ल चिसो चिसो रहेछ। हामी पोखराबाट,
अन्त झन् तातो छ भन्छ नि,
चिसै रहेछ। अह सानो नानी नि आइपुग्यो। राम्रोसँग पढ्नुपर्छ है प्रिन्सा।
यता नानीलाई खुवाउनु त नि फेरि।
बागलुङ रामरेखा आएर प्रिन्साको बर्थडे है। ल त ल ह्याप्पी बर्थडे है। अनि सानो मान्छेलाई है। यहाँ बुट पनि पठाउनु भएको छ है अङ्कलले। अनि ए ल, जन्मदिनको धेरै धेरै शुभकामना। अङ्कललाई के भन्ने? Thank you uncle भन। ल है, हस् आमा, हस् ल, हस् ल। रामरेखा आइयो प्रिन्साको बर्थडे सरप्राइज गिफ्ट लिएर, जुन पठाउनु भएको थियो बाहिरबाट अङ्कलले, उहाँको दाइको छोरी होइन। यो माया, आफ्नो सन्तानको माया कति हुन्छ भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। अनि बच्चाहरूलाई हामी त्यस्तो साह्रो प्र्याङ्कहरू गर्दैनौँ नि त। अनि यो चाहिँ सम्झनाको लागि भनेर चाहिँ बच्चाहरूसँग हामी त्यो अनुसारले कुराकानी मात्रै गर्छौँ होइन। प्रिन्सा चाहिँ अलि नबोल्दो रहेछ, तर ठिक छ। यहाँ आएर सरप्राइज गर्दाखेरि यो मुमेन्ट्स तपाईँलाई कस्तो लाग्यो? सिम्पल छोटो मिठो बनाउने यो हाम्रो प्रयास, अङ्कलको माया छोरीको लागि। यस्तै सरप्राइज तपाईँहरू दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म पुगि नै हाल्छौँ। आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा बागलुङबाट हामी छुट्छौँ। Bye bye.